नमस्कार, यहाँहरू सबैलाई स्वागत छ सजिलो नेपाली किचनमा। आज चाहिँ मैले माछाको झोल कसरी बनाउने भन्ने रेसिपी लिएर आएको छु। मैले चाहिँ यहाँ माछालाई राम्रोसँग पखालेर त्यसलाई चाहिँ म्यारिनेट गरेर यहाँ फ्राई गर्दैछु। म्यारिनेट गर्दा चाहिँ मैले नुन, बेसार र थोरै अमिलो राखेको छु। अमिलोमा चाहिँ हामीले चुको अमिलो अथवा कागती राख्न सक्छौँ। त्यसपछि चाहिँ मैले यहाँ माछा फ्राई गरेर रेडी गरिसकेँ झोल बनाउनका लागि। अब चाहिँ मैले सबैभन्दा पहिला माछाको झोलको लागि चाहिने मसला रेडी गर्छु। हामीले चाहिँ मसला रेडी गर्दा अब सबैभन्दा पहिला मैले अदुवा अनि लसुन, त्यसपछि टमाटर अनि हरियो खुर्सानीलाई एकैचोटि यसलाई पिस्न जाँदैछु। यसलाई चाहिँ मैले पिसेर रेडी गरिसकेँ। अब भने मैले एउटा प्यानमा तोरीलाई भुट्दैछु। तोरी चाहिँ हामीले राम्रोसँग डढ्ने गरी भुट्नुपर्छ, यसलाई हल्का पड्किँदैमा झिक्नु हुँदैन। त्यसपछि जिरा अनि खुर्सानीलाई पनि मैले भुटेँ। अब चाहिँ यसलाई राम्रोसँग धुलो बनाउने र त्यस्तै गरी मैले अब यहाँ प्यान बसालेर चाहिँ मसिनो गरी काटेको प्याजलाई मैले राखेँ। प्याजलाई चाहिँ हल्का रातो हुने बेलासम्म हामीले पकाउने। त्यस पछाडि मैले अघि तयार गरेको पेस्टलाई त्यसैमा राखिदिएँ। अब चाहिँ यसलाई राम्रोसँग चलाएर हामीले छोप्दै सानो ग्यासमा चाहिँ अलि बेरसम्म पकाउनु पर्ने हुन्छ। जबसम्म यो रातो भएर यसले मसलाले चाहिँ तेल छोड्दैन तबसम्म हामीले पकाउनु पर्ने हुन्छ। अनि मात्र हामीले चाहिँ माछाको रस हामीले मिठो बनाउन सक्छौँ। यदि यो मसला राम्रोसँग पाकेन भने चाहिँ हाम्रो माछाको स्वाद चाहिँ त्यति मिठो हुँदैन। त्यसपछि मैले यहाँ नुन, बेसार अनि जिरा धनियाँको धुलोलाई राखेर राम्रोसँग चलाएँ। अब चाहिँ यसलाई पनि अब एकछिन छोप्दै पकाउँदै गर्ने। अझै यो राम्रोसँग रेडी भएको छैन। हामीले चाहिँ सानो आँच बनाएर चाहिँ यसलाई मजाले पकाउनु पर्ने हुन्छ। अब भने यसले यत्तिको तेल छोड्न थालिसक्यो। अब चाहिँ यो लगभग रेडी भइसक्यो। अब मैले यहाँ अघि भुटेर पिसेर रेडी गरेको तोरी अनि जिरा खुर्सानीको धुलोलाई राखेँ। यो चाहिँ कालो देखेको छ, यो तोरीले गर्दाखेरि कालो भएको हो। यसको सट्टा हामीले सर्स्यौँ युज गर्न पनि सक्छौँ। सर्स्यौँले पनि एकदमै माछाको स्वादलाई मिठो बनाउँछ। र त्यसपछि मैले आवश्यकता अनुसार आफूलाई चाहिने कति रस बनाउने हो त्यति नै मैले पानी राखेँ। अब चाहिँ पानी बिस्तारै उम्लिन थालेपछि मैले अघि फ्राई गरेको माछालाई राखिदिएँ। अब यसलाई 10 मिनट जति मजाले छड्काएर पकाउने। देख्न सक्नुहुन्छ। अब यो चाहिँ 10 मिनट जति मैले यसलाई पकाइसकेँ। अब यो लगभग रेडी पनि भइसक्यो। अब यसमा चाहिँ मैले रेडी भइसकेपछि अब यतिको मलाई ठिक्क हुन्छ रस भनिसकेपछि चाहिँ मैले यसमा थोरै कागती निचोरिदिएँ। माछामा चाहिँ हामीले थोरै अमिलो राख्दाखेरि यसको स्वाद अझै तिखो मिठो हुन्छ। त्यसपछि मैले धनियाँलाई माथिबाट राखिदिएँ। अब चाहिँ यो रेडी भइसक्यो खानाको लागि। कस्तो लाग्यो हजुरहरूलाई माछाको रेसिपी? यसरी हामीले छिटो छरितो र सजिलै गरी माछाको रस बनाएर खान सकिन्छ र यसरी बनाउँदा एकदमै मिठो पनि हुन्छ। हामीले चाहिँ तोरी भुट्दा चाहिँ हल्का पड्किँदैमा झिक्यो भने चाहिँ एकदमै तितो हुन्छ त्यसको स्वाद। त्यसैले चाहिँ हामीले तोरी भुट्दा एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। यसलाई एकदम मजाले डढाएर धेरै बेर भुट्नुपर्ने हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया।